खासमा सुम्निमा पारुहाङमा चाहिँ जाँड रक्सी चढाउनु हुँदैन भन्नुभएको छ भन्नुहुन्छ, भनिदिनुहोस् त।
नचढाउनु अरे। यसो भयो बहिनी, तिन चुलामा हामीले
यहाँ चाहिँ यसरी चाहिँ बाहिर निस्कने बोर्डहरू राखिएको छ होइन। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। हाम्रो सुम्निमा पारुहाङको प्रतिमा थान चाहिँ हामीले यता सारेको थियौँ केही समयको लागि। मलाई ए अन्त नि हिजो चाहिँ रेस्ट थियो, जे भए पनि अब हिजो चाहिँ काम थिएन। म यहाँनिर तपाईँहरूले पनि देख्नुभयो, कुनै पनि डोजर, ट्र्याक्टर, मेसिनहरू चलिरहेको थिएन। श्रमदाता दर्ता तथा जानकारी कक्षा ल यस्तो छ होइन। यहाँ यति धेरै, यति धेरै औजारहरू छ, औजारहरू त देख्न सक्छौँ तपाईँ हामीले है त। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो आज कति गते हो मैले नै भुलेँ है, 13 गते कि कति गते हो। सुम्निमा पारुहाङ प्रतिमा निर्माण कार्यको आजको अपडेटको लागि फेरि म उकालो लागेँ। उकालो कहाँ भन्नुहुन्छ होला, सुम्निमा पारुहाङ थानतिर। त्यहाँ चाहिँ डोजर चलिरहेको सुन्न सक्छौँ है। म चाहिँ यतातिर यो सुम्निमा पारुहाङको अफिस। ल अहिले चाहिँ भने म सुम्निमा पारुहाङ प्रतिमा स्थलमा आइपुगेको छु साथीहरू। यहाँ चाहिँ यसरी चाहिँ बाहिर निस्कने बोर्डहरू राखिएको छ होइन। आया बाहिर निस्किने बोर्डहरू त्यसरी चाहिँ जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ राखेर चाहिँ भिजिटरहरूलाई सजिलो होस् भनेर चाहिँ राखिदिनु भएको छ होइन। सो अहिले चाहिँ हामीले देख्न सक्छौँ यहाँनिर जहाँ चाहिँ सुम्निमा पारुहाङको शिलान्यास गरिएको ढिस्कन थियो, त्यो चाहिँ यहाँ निकालिसकिएको छ। यसरी चाहिँ भनेको चाहिँ यहाँ ट्र्याक्टर डोजरले खन्दै ट्र्याक्टरले ओसारिरहेको अवस्था छ होइन। यो चाहिँ समाइसकेको हामी देख्न सक्छौँ। ल यसरी छ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा थान चाहिँ हामीले यता सारेको थियौँ केही समयको लागि। अब यहाँनिर मूर्ति बसालिएपछि त माथि नै भइहाल्छ, जहाँ चाहिँ शिलान्यास गरेको त्यही ठाउँमा। ठ्याक्कै यहाँनिर दर्शन गर्ने दर्शनार्थीहरूले चाहिँ दर्शन गरेर ठ्याक्कै उता फर्किँदा धरान चाहिँ छेउैमा देखिन्छ है, धरान सिटी चाहिँ छेउैमा देखिन्छ। यस्तो बब्बाल भ्यू छ आज होइन। जाँड रक्सी चढाउनु हुँदैन भन्नुभएको छ भन्नुहुन्छ, भनिदिनुहोस् त।
नचढाउनु अरे। यसो भयो बहिनी, तिन चुलामा हामीले चढाउनु त चढाउँछौँ होइन, तर हामी पोहोर साल पछि चुङ्नु हामी पानी माटो लिन जाँदा चाहिँ त्यहाँ पुजारी धामी जानुभएको थियो।
हो हो हजुर हुन्छ भाइ, हस् हुन्छ भाइ, हुन्छ।
अनि उहाँले पूजा गरेर हामीले पानीहरू माटोहरू लिएर आएको।
हजुर हजुर
अनि मैले धामीलाई सोद्धा चाहिँ के के चढाउनु के के नचढाउनु भन्दा उहाँले झारपान चाहिँ नचढाउनु भन्नुभयो।
ए ठिकै छ, ठिकै छ।
त्यसो भन्नुभयो बहिनी। अरू फालफुल मिल्छ अरे, अब त्यो खुन चाहिँ पार्नै हुँदैन अरे, काटमार गर्नु भएन, झार रक्सी चढाउनु भएन, नागनागिन छ कता छ दुध चढाउनु अरे, त्यति चाहिँ भन्नुभएको छ।
हो भएन भएन छ।
यो चाहिँ बहिनी सबैलाई हो है जानकारी।
ल राम्रो राम्रो जानकारी भनेको चाहिँ अब तपाईँहरूले सुनेर बुझेर आउनुभएको, यो सबैमा चेतना मिलोस्, सबैमा यो जानकारी पुगोस् होइन।
धामीले नि भनेको। हो हो।
भिजिटरहरू यता हुनुहुन्छ, घुम्ने मान्छेहरू, यहाँ घुम्न आउने पाहुनाहरू भनौँ न होइन। यस्तो सफा मौसम छ नि, ल हेर्नुहोस् त, ल यस्तो छ है, कस्तो रमाइलो होइन। आज अघि बिहान चाहिँ निकै घाम लागिरहेको थियो, अहिले चाहिँ मन्द मन्द जस्ट होइन, घाम त्यति ठुलो पनि छैन अनि पानी पनि परेको छैन, शीतल छ के, एकदमै शीतल छ होइन। त्यहाँ दुईवटा ट्र्याक्टरहरू चलिरहेको छ भने एउटा डोजर चलिरहेको छ। एउटा डोजरले दुईवटा ट्र्याक्टरहरूलाई चाहिँ लोड गरिदिने काम भइरहेको छ यहाँनिर, जहाँ चाहिँ वरपरबाट काटिएर एकै ठाउँमा थुपारिएको माटोलाई चाहिँ ओसार्ने काम, एक ठाउँबाट अर्को ठाउँ लगेर थुपार्ने काम भइरहेको चाहिँ देख्न सक्छौँ हामीले। ल यस्तो छ है, यस्तो छ, ल हेर्नुहोस्।
अपरेटर भाइको के छ खबर? ल यस्तो छ। ऊ यहाँनिर चाहिँ बोतलहरू, हाम्रो वैकल्पिक बाटो पनि क्या यहाँ तल छ, तर मलाई चाहिँ साह्रै साह्रै रमाइलो लाग्छ हौ यो बाटो हिँड्दाखेरि। हेर्नुहोस् त, तल छ नि त, लास्टै रमाइलो लाग्छ क्या। म यहीँको मान्छे भए पनि म आफै पनि यो वैकल्पिक बाटोमा लास्टै रमाइलो लाग्छ र त्यहाँनिर जान मनपर्छ कि बेला बेलामा यहाँ आएको बेलामा ठ्याक्कै म त्यही बाटो जान्छु। यसरी चाहिँ यहाँबाट त्यहाँ लाँदै माटोलाई चाहिँ यहाँको माटो त्यहाँ लाँदै थुपार्ने काम चाहिँ भइरहेको रहेछ होइन। एउटा ट्र्याक्टरले लगेर त्यहाँ थुपारिसक्नु भएको छ। त्यहाँ चाहिँ तलतिर चाहिँ मजाले यो खन्नु भएको छ, किन भन्दाखेरि त्यो चाहिँ बगेर अरू ठाउँमा नजाओस् भनेर ठाउँ पनि बनाइएको छ यहाँ तलनिर है। यस्तो छ ल।
झन्डै नचिनेको मैले त, झन्डै नचिनेको क्या।
मलाई ए अन्त नि भाइले झन्नै मलाई चिन्नु भएन अरे। यस्तो छ यो, के हो यो, के हो यो, ए बापरे। ल यसरी चाहिँ लोड अनलोड, लोड अनलोड होइन। हिजो चाहिँ रेस्ट थियो, जे भए पनि अब हिजो चाहिँ काम थिएन। म यहाँनिर तपाईँहरूले पनि देख्नुभयो, कुनै पनि डोजर ट्र्याक्टर मेसिनहरू चलिरहेको थिएन। किन भन्ने कुरा गोपाल दाइले हिजै खुलाउनु भएको छ होइन। मैले सोधेको थिएँ। यो चाहिँ हिजो चाहिँ अब अस्तिको जुन चाहिँ सुरु हुनुभन्दा अगाडिको प्लानिङले हिजोसम्म काम गरियो र केही मिटिङहरू बस्नु थियो, केही चाहिँ सल्लाह गर्नु थियो होइन। त्यसले गर्दा आज चाहिँ रेस्ट नै हो र आज चाहिँ के भन्छ सुम्निमा पारुहाङको थानलाई सार्नु पर्ने भएकोले गर्दा पनि हो भन्नुभएको थियो। र आज चाहिँ यसरी एकदमै धमाधम काम चलिरहेको चाहिँ तपाईँ हामीले देख्न सक्छौँ। सुम्निमा पारुहाङमा सोच्नै नसकेको काम एकदम छिटो चलिरहेको छ होइन। तीव्र गतिमा काम चाहिँ कुदिरहेको छ, कुदिरहेको छ। हाम्रो अपरेटर भाइको के छ खबर?
ठिक छ दिदी।
कता हिजो घरै जानुभयो?
हिजो सर्भिसिङ थियो, अनि यहाँ हाम्रो सरहरू चाहिँ पार्टी प्रवेश गर्ने भनेर गएको।
ए ए ए उता पार्टी प्रवेश, यता सुम्निमा पारुहाङको थान सार्ने होइन, त्यस्तो त्यस्तै भयो।
हजुर,
ए हिजो चाहिँ तपाईँको यो मेसिनै लानुभएको थियो र?
होइन दिदी, यहीँ थियो।
ए यहीँ थियो।
इन्जिनियर यहाँ आएर सर्भिसिङ गरेर अनि गएको।
ए ए यहीँ पो आउँछ?
जहाँ साइड छ त्यहीँ आउँछ।
ए राम्रै पो रहेछ नि, अरू गाडी त लानुपर्छ ठाउँमै होइन।
सर्भिस त राम्रो दिन्छ। अरू लानुपर्छ।
ए राम्रो रहेछ। ऊ यहाँको त्यो हाम्रो सुम्निमा पारुहाङको शिलान्यास ढिस्कन कति बेला खोताल्नु भयो?
बिहानै
बिहानै? बिहानै निस्किन्छु भनेको भ्याउँदै भएन। ल
सबै हिजै सार्नु भएको रहेछ।
हिजै सारियो। जस एकदमै छिटो काम भइरहेछ, खुसी लाग्छ। हाम्रो अपरेटर भाइहरू हुनुहुन्छ, भाइ पनि एकदमै खटेर गर्नुहुन्छ होइन। बिहान कति बजीदेखि?
बिहान 6 बजीदेखि आज।
6 बजीदेखि। अहिले त यतै बस्नुहुन्छ होइन?
आज त यतै बस्छु।
ल राम्रो।
लगभग भोलि पर्सि बिहानतिर सकिन्छ होला।
यो फिल्डको काम पर्सिदेखि सकिन्छ सम्याउने,
सकिन्छ। त्यहाँदेखि जग, अनि जग कता कता खन्ने, त्यहाँदेखि चाहिँ हुन्छ।
त्यसमा पर्सिदेखि जग सुरु भइहाल्छ जस्तै अनुमानित काम हेर्दा।
अनुमान दुईवटा ट्र्याक्टर छ, दुईवटा ट्र्याक्टरले सुई सुई तान्छ, म खन्ने त हो।
तर अस्ति त डोजर पनि दुईवटा थियो होइन भाइ? खै त?
यो खै के कारणले गर्दा ऊ चाहिँ गयो। अब
अहिले अब कन्टिन्यू चल्ने चाहिँ यही एउटा मात्र हो।
एउटा मात्र
ल एकदम राम्रो, एउटै भए पनि धेरै काम चाहिँ भइरहेछ है। केही छैन, आवश्यकता परेपछि आउनुहुन्छ होला, ल्याउनुहुन्छ होला होइन।
गयो भने आउँछ, आउँछ
अहिले त अब खासै यो माटो यो लोड गर्ने काम मात्र रहेछ नि त होइन, कटिङ गर्ने छैन, लोड गरिदिने त एउटैले भ्याइराख्नु भएको छ, त्यही भएर होला होइन।
छैन। हजुर।
हुन्छ हस्। अहिले चाहिँ एउटा मात्र डोजर चलिरहेको चाहिँ तपाईँ हामीले देख्न सक्छौँ होइन। सो किन भन्दाखेरि अहिले आवश्यकतै छैन होला, यसो काम हेर्दा पनि त्यसरी बुझ्छौँ होइन। किनभने अहिले माटो कटिङ गर्ने कामहरू सकिसकेको छ, जहाँ चाहिँ अहिले कटिङ गरेर हल्का बाँकी रहेको माटोहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम भइरहेको छ।
त्यसमा चाहिँ अब एउटा ट्र्याक्टर डोजरले चाहिँ लोड गर्ने काम भइरहेछ भने एउटै डोजरले चाहिँ काम भ्याइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ दुईवटा डोजरको आवश्यकता नभएको होला जस्तो लाग्छ होइन। अब लगभग यहाँ हाम्रो अपरेटर भाइले भन्नुभएको चाहिँ 3-4 दिन पर्सिदेखि, अब 3 दिनको बादपछि चाहिँ, 3 दिनको बिच, 3 दिनपछि चाहिँ जस्ट यहाँनिर फाउन्डेसन खन्ने टाइम पनि हुन्छ होला जस्तो कुरा गरिराख्नु भएको छ होइन। जस्ट यस्तो छ। अब यो हामीले देखेको र सोइल टेस्ट भएकोहरू चाहिँ यही एरियातिर हो होइन। अब यहाँनिर हामीले सुम्निमा पारुहाङको सुरुमा शिलान्यास पनि गरेको थियौँ। त्यसैले मैले चाहिँ बुझेअनुसार चाहिँ यही एरियामै फाउन्डेसन पनि खनिन्छ होला होइन। यो हाम्रो अपरेटर भाइहरूले पनि एकदमै राम्रो काम चाहिँ गर्नुहुन्छ है, एकदमै खटेर होइन, खट्ने क्या, एकदमै धेरै खट्नुहुन्छ, काम पनि एकदम राम्रो गर्नुहुन्छ। तर उहाँ चाहिँ सुरुबाटै यतै सुत्दै सुत्दै यतै बास बस्दै काम गर्नुहुन्छ। त्यसले गर्दा चाहिँ होइन यस्तो छ। ल यस्तो छ। ल ब्याग फर्काउनु भयो। आम्मामा यस्तो मिठो हावा नि, कति मिठो हावा होला के, बाफ्रे। हेर्नुहोस् त सरर हावा यस्तो मिठो आएको क्या। यहाँको नेचुरल अर्ग्यानिक हावा क्या, नेचुरल हावा क्या, न फ्यान न एसी न कुलर होइन, यस्तो चिसो हावा आइरहेछ। ल यहाँ देख्न सक्नुहुनेछ, उताबाट लोड गरेर पठाइदिनुहुन्छ डोजरले होइन, यता ट्र्याक्टरले ल्याएर अनलोड गर्नुहुन्छ। ल देख्न सक्छौँ हामीले यहाँ तलतिर चाहिँ कस्तो दिमाग लगाइदिनु भएको छ होइन। अब यहाँ चाहिँ यो ढुङ्गाहरू लडेर कतै नजाओस् होइन, कतै क्षति नपुगोस्, यहाँ थुपार्नेलाई पनि सजिलो होस्, ढुक्कसँगले थुपार्न सकियोस् भन्नका खातिर तल चाहिँ खनिदिनु भएको छ क्या। त्यसरी चाहिँ त्यो हुन्छ नि, माथिबाट झरेको ढुङ्गा माटो चाहिँ त्यो खाल्टोभन्दा बाहिर नजाओस् भनेर चाहिँ यसरी चाहिँ खनिदिनु भएको छ। कति सजिलो होइन। ल यस्तो छ, एकदमै शीतल मौसम छ आजको मौसम चाहिँ होइन। सो आज चाहिँ मेरो छोरी को चाहिँ आज चाहिँ के भन्छ, टिचर्स डे अरे हौ। टिचर्स डे अरे। अनि त्यसले गर्दाखेरि छोरी चाहिँ अब व्यस्तको व्यस्तै भयो आज होइन। उहाँको डान्सतिर पनि अनि उहाँको कता कता क्या अब हुन्छ नि, त्यसले गर्दाखेरि यहाँ चाहिँ अब मलाई मार्छ होला हौ। म आज जान चाहिँ गएँ होइन। यो लेखेको कुराहरू पनि म तपाईँहरूलाई देखाउँछु ल। यहाँनिर चाहिँ लेखेको के के छ भन्दाखेरि यो घरलाई चाहिँ यो छाप्रो हालेको घर, यो चाहिँ यहाँनिर औजारहरू, काम गर्ने सामग्रीहरू चाहिँ हामीले श्रम गर्दा चाहिने सामग्रीहरू चाहिँ यसरी राखिएको छ। यसले गर्दाखेरि चाहिँ होइन, यो तपाईँहरूलाई म देखाउँछु कि यहाँ चाहिँ ल औजार सामग्री भनेको छ, औजार सामग्री कक्षा अरे होइन। अनि खेर चाहिँ पानी वितरण अरे, यता चाहिँ पानी वितरणको लागि ल हामी देख्न सक्छौँ। अनि यता चाहिँ प्राथमिक उपचार कक्षा अरे। आम्मामा कस्तो खतरा खतरा है। ल है, यहीँनिर काम गर्दाखेरि केही चोटपटक लाग्यो भने पनि प्राथमिक उपचार चाहिँ हुन्छ है। ल यस्तो छ। ल यहाँ चाहिँ श्रमदाता दर्ता तथा जानकारी कक्षा, ल यस्तो छ है। अनि यता चाहिँ चाहिने सामग्रीहरू डोकोहरू छ होइन, टक्कसँगले होइन। यहाँ यति धेरै, यति धेरै औजारहरू छ, औजारहरू त देख्न सक्छौँ तपाईँ हामीले है त। ल यहाँनिर चाहिँ अहिले यता तलबाट हो, तलबाट यहाँ तलबाट सुरु तलबाट निस्किने उताबाट हो।
ठ्याक्कै मन त्यहाँ सुम्निमा पारुहाङकै थानमा पुग्छौँ। त्यहाँ चाहिँ अब मेसिनहरू चलिरहेछ, बन्दैछ। उता जानुभयो भने बन्दैछ त्यहाँ। हजुर, हजुर, हजुर।
तलबाट तर धरानको भ्यू देखिन्छ।
अहिलेको लागि वैकल्पिक बाटो चाहिँ उता बनाइदिएका छौँ हामीले।
होइन क्या, त्यो धरानको भ्यू देखिन्छ।
हजुरहरू, हजुर, त्यहाँ डाँडामा ठ्याक्कै निस्किनुहुन्छ।
ए हो,
पहिले सुम्निमा पारुहाङको थान थियो नि, त्यहाँ निस्किनुहुन्छ।
ए ल, थाहा नभएर क्या।
जानुहोस् त। हजुर, त्यहाँ लेखेकै छ हजुरहरूकै लागि भनेर। ल, यसरी चाहिँ अब सधैँ यता हिँड्ने बानी, त्यसले गर्दाखेरि यहाँ जति पनि आउनुहुने भिजिटरहरू चाहिँ झुक्किनु हुँदो रहेछ। तलबाट बाटो चाहिँ घुमाइएको छ होइन अहिलेको लागि चाहिँ। अब केही दिनपछि यतापट्टिबाट पनि घुमाउनुहुन्छ, केही समयपछि यताबाट पनि घुमाउने भन्ने खालको, यो दुईपट्टि बाटो वैकल्पिक बाटो चाहिँ दुईपट्टि घुम्छ भन्ने खालको कुराहरू भइरहेको छ होइन, यतापट्टिबाट अनि यतापट्टिबाट होइन। भाइलाई गल्नु भएछ, भाइ गल्नु भयो हो, थाक्नु भयो हो? कहाँबाट हिँडेर आउनुभएको?
धरानबाट।
अन्त नि कति घन्टामा आइपुग्नु भयो?
एक।
एक घन्टामा? हजुरको नाम?
रिबन राई।
रिबन राई। यता आउनलाई मजा आउँछ? आम्मामा है, आज फेरि शीतल छ नि। अब डाँडा गएर भ्यू हेर्दाखेरि यस्तो मजा आउँछ। हस्, सिँढी पनि बनाइदिनु भएको छ होइन, कस्तो रमाइलो देखिन्छ है। ल सानो बाबु कस्तो थकान लागेछ क्या, मजाले बस्नुभएको छ। उहाँको मामु चाहिँ माथि चिसो लिनु भनेर जानुहुँदैछ। ल म पनि फर्केँ।